बिउझनुहोस् भनेर अंग्रेजीमा कसरी भन्ने त? Wake up. फेरि wake up. उठ भनेर कसरी भन्ने त अंग्रेजीमा? Get up. Get up. बाहिर जाऊ भन्नलाई go out. Go out. अब बाहिर निस्क भनेर भन्नुपर्दा चाहिँ get out. Get out. यो चाहिँ अलि रिसाएर भनिन्छ, जस्तै बाहिर निस्क भनेर भन्नुपर्दा get out भनेर भनिन्छ। टाढा जाऊ भनेर अंग्रेजीमा यसरी भन्नुस्, go far. Go far. भित्र आउनुस् अथवा भित्र आऊ भन्नलाई come in. Come in. नजिक आऊ भनेर चाहिँ यसरी भन्नुहोस्, come near. Come near. सबैभन्दा पहिले, first of all. फेरि first of all. कम से कम कसरी भन्ने त अंग्रेजीमा? At least. At least. मलाई माफ गर्नुहोस् भनेर अंग्रेजीमा यसरी भन्नुहोस्, Excuse me. जस्तै तपाईलाई कसैको नाम थाहा छैन, उहाँको नाम सोध्नको लागि तपाईले के भन्नुहुन्छ? Excuse me, मलाई माफ गर्नुहोस्। What is your name? तपाईको नाम के हो? हो, यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ। Excuse me, मलाई माफ गर भनेर भन्नुपर्दा चाहिँ forgive me। के हुन्छ रे? Forgive me. Excuse me पनि मलाई माफ गर्नुहोस् र forgive me पनि मलाई माफ गर्नुहोस्, तर यसको प्रयोग विभिन्न अवस्थाहरूमा गरिन्छ। तपाईहरूले पनि यस च्यानललाई सब्स्क्राइब गर्दै जानुहोस् र यस्तै काम लाग्ने अंग्रेजीहरू हामी दिन प्रतिदिन सिक्दै जानेछौँ, अलिअलि गरेर। हामीले अलिअलि गरेरलाई अंग्रेजीमा के भनिन्छ भनेर पनि अघिल्लो भिडियोमा सिकिसक्यौँ, लिटल बाई लिटल। माफ गर्नुस् भन्नलाई सरी भन्नुहोस्। सरी, I'm sorry भने पनि हुन्छ। तपाईलाई पनि भन्नु पर्यो भने same to you. Same to you. कुनै हालतमा हुँदैन कसरी भन्ने? No way. No way. यकिन छैन अथवा पक्का छैन अंग्रेजीमा यसरी भन्नुस्, Not sure. Not sure. नलुकाऊ, Don't hide. Don't hide. पछि हट, Step back. Step back. अझै छैन अथवा अझै होइन, Not yet. Not yet. ठिकै छ, All right. All right. मजा लिनुहोस्, Enjoy. Enjoy. यसलाई सफा गर, Clean it. Clean it. सधैँभरि भन्नुपर्दा forever. Forever. चिन्ता नगर भनेर अंग्रेजीमा यसरी भन्नुहोस्, Don't worry. Don't worry. Don't worry. अघि बढ, Go ahead. Go ahead. फिर्ता आऊ, Come back. Come back. समस्या छैन भनेर अंग्रेजीमा यसरी भन्नु, No problem.
No problem. चिन्ता नगर। Don't worry. Don't worry. छिटो गर्नुहोस्। Hurry up. Hurry up. सजिलै। Easily. Easily. अन्तमा। Finally. Finally. जहाँसम्म। As far as. As far as. कति पटक। How often. How often. उनीहरूमध्ये कोही पनि होइन। None of them. None of them. अधिक जसो। Most of them. Most of them. दुवैजना। Both of you. Both of you. एउटा छान्नुस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Choose one. Choose one. मौकाले। By chance. By chance. केही भन। Say something. Say something. यहाँ ध्यान देऊ भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Focus here. Focus here. विश्वास राख भनेर चाहिँ यसरी भन्नुहोस्। Have faith. Have faith. धैर्य राख भनेर चाहिँ यसरी भन्नुहोस्। Have patience. Have patience. माथि जाऊ। Go up. Go up. तल आऊ भन्नलाई come down. Come down. अगाडि बढ। Move on. Move on. चुप लाग। Shut up. Shut up. नतर्स भनेर भन्नुपर्दा Don't panic. Don't panic. नम्र हुनुहोस् अथवा भलाद्मी हुनुहोस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Be gentle. Be gentle. साँच्चै भनेर भन्नुपर्दा Really? Really? राम्रो हुनु। Be nice. Be nice. म सक्छु भनेर भन्नुपर्दा I can. I can. छिटो बोल्नुहोस्। Speak fast. Speak fast. बिस्तारै बोल्नुहोस् भन्नलाई चाहिँ Speak slowly. Speak slowly. जारी राख्नुहोस्। Carry on. Carry on. यसलाई जारी राख्नुहोस् भन्नलाई चाहिँ Keep it up. Keep it up. मलाई सोध भनेर अङ्ग्रेजीमा Ask me. Ask me. मलाई उत्तर दिनुस् अथवा मलाई उत्तर देऊ भनेर भन्नुपर्दा Answer me. Answer me. सत्य बोल। Speak the truth. Speak the truth. Speak the truth. त्यस्तो नगर भन्नुपर्दा Don't do that.
Don't do that. Don't do that. यो गर। Do this. Do this. बिउझनुहोस् भनेर अङ्ग्रेजीमा कसरी भन्ने त? Wake up. फेरि wake up. उठ भनेर कसरी भन्ने त अङ्ग्रेजीमा? Get up. Get up. बाहिर जाऊ भन्नलाई go out. Go out. अब बाहिर निस्क भनेर भन्नुपर्दा चाहिँ get out. Get out. यो चाहिँ अलि रिसाएर भनिन्छ, जस्तै बाहिर निस्क भनेर भन्नुपर्दा get out भनेर भनिन्छ। टाढा जाऊ भनेर अङ्ग्रेजीमा यसरी भन्नुस्, go far. Go far. भित्र आउनुस् अथवा भित्र आऊ भन्नलाई come in. Come in. नजिक आऊ भनेर चाहिँ यसरी भन्नुहोस्, come near. Come near. सबैभन्दा पहिले, first of all. फेरि first of all. कम से कम कसरी भन्ने त अङ्ग्रेजीमा? At least. At least. मलाई माफ गर्नुहोस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Excuse me. जस्तै तपाईलाई कसैको नाम थाहा छैन, उहाँको नाम सोध्नको लागि तपाईले के भन्नुहुन्छ? Excuse me, मलाई माफ गर्नुहोस्। What is your name? तपाईको नाम के हो? हो, यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ। Excuse me, मलाई माफ गर भनेर भन्नुपर्दा चाहिँ forgive me। के हुन्छ रे? Forgive me. Excuse me पनि मलाई माफ गर्नुहोस् र forgive me पनि मलाई माफ गर्नुहोस्, तर यसको प्रयोग विभिन्न अवस्थाहरूमा गरिन्छ। तपाईहरूले पनि यस च्यानललाई सब्स्क्राइब गर्दै जानुहोस् र यस्तै काम लाग्ने अङ्ग्रेजीहरू हामी दिन प्रतिदिन सिक्दै जानेछौँ, अलिअलि गरेर। हामीले अलिअलि गरेरलाई अङ्ग्रेजीमा के भनिन्छ भनेर पनि अघिल्लो भिडियोमा सिकिसक्यौँ, लिटल बाई लिटल। माफ गर्नुहोस् भन्नलाई सरी भन्नुहोस्। सरी, I'm sorry भने पनि हुन्छ। तपाईलाई पनि भन्नु पर्यो भने same to you. Same to you. कुनै हालतमा हुँदैन कसरी भन्ने? No way. No way. यकिन छैन अथवा पक्का छैन अङ्ग्रेजीमा यसरी भन्नुस्, Not sure. Not sure. नलुकाऊ, Don't hide. Don't hide. पछि हट, Step back. Step back. अझै छैन अथवा अझै होइन, Not yet. Not yet. ठिकै छ, All right. All right. मजा लिनुहोस्, Enjoy. Enjoy. यसलाई सफा गर, Clean it. Clean it. सधैँभरि भन्नुपर्दा forever. Forever. चिन्ता नगर भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Don't worry. Don't worry. Don't worry. अघि बढ, Go ahead. Go ahead. फिर्ता आऊ, Come back. Come back. समस्या छैन भनेर अङ्ग्रेजीमा यसरी भन्नु। No problem. No problem. चिन्ता नगर। Don't worry. Don't worry. छिटो गर्नुहोस्। Hurry up. Hurry up. सजिलै। Easily. Easily. अन्तमा। Finally. Finally. जहाँसम्म। As far as. As far as. कति पटक। How often. How often. उनीहरूमध्ये कोही पनि होइन। None of them. None of them. अधिक जसो। Most of them. Most of them. दुवैजना। Both of you. Both of you. एउटा छान्नुस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Choose one. Choose one. मौकाले। By chance. By chance. केही भन। Say something. Say something. यहाँ ध्यान देऊ भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Focus here. Focus here. विश्वास राख भनेर चाहिँ यसरी भन्नुहोस्। Have faith. Have faith. धैर्य राख भनेर चाहिँ यसरी भन्नुहोस्। Have patience. Have patience. माथि जाऊ। Go up. Go up. तल आऊ भन्नलाई come down. Come down. अगाडि बढ। Move on. Move on. चुप लाग। Shut up. Shut up. नतर्स भनेर भन्नुपर्दा Don't panic. Don't panic. नम्र हुनुहोस् अथवा भलाद्मी हुनुहोस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Be gentle. Be gentle. साँच्चै भनेर भन्नुपर्दा Really? Really? राम्रो हुनु। Be nice. Be nice. म सक्छु भनेर भन्नुपर्दा I can. I can. छिटो बोल्नुहोस्। Speak fast. Speak fast. बिस्तारै बोल्नुहोस् भन्नलाई चाहिँ Speak slowly. Speak slowly. जारी राख्नुहोस्। Carry on. Carry on. यसलाई जारी राख्नुहोस् भन्नलाई चाहिँ Keep it up. Keep it up. मलाई सोध भनेर अङ्ग्रेजीमा Ask me. Ask me. मलाई उत्तर दिनुस् अथवा मलाई उत्तर देऊ भनेर भन्नुपर्दा Answer me. Answer me. सत्य बोल। Speak the truth.
the truth. Speak the truth. त्यस्तो नगर भन्नुपर्दा Don't do that. Don't do that. Don't do that. यो गर। Do this. Do this. बिउझनुहोस् भनेर अङ्ग्रेजीमा कसरी भन्ने त? Wake up. फेरि wake up. उठ भनेर कसरी भन्ने त अङ्ग्रेजीमा? Get up. Get up. बाहिर जाऊ भन्नलाई go out. Go out. अब बाहिर निस्क भनेर भन्नुपर्दा चाहिँ get out. Get out. यो चाहिँ अलि रिसाएर भनिन्छ, जस्तै बाहिर निस्क भनेर भन्नुपर्दा get out भनेर भनिन्छ। टाढा जाऊ भनेर अङ्ग्रेजीमा यसरी भन्नुस्, go far. Go far. भित्र आउनुस् अथवा भित्र आऊ भन्नलाई come in. Come in. नजिक आऊ भनेर चाहिँ यसरी भन्नुहोस्, come near. Come near. सबैभन्दा पहिले first of all. फेरि first of all. कम से कम कसरी भन्ने त अङ्ग्रेजीमा? At least. At least. मलाई माफ गर्नुहोस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Excuse me. जस्तै तपाईलाई कसैको नाम थाहा छैन, उहाँको नाम सोध्नको लागि तपाईले के भन्नुहुन्छ? Excuse me, मलाई माफ गर्नुहोस्। What is your name? तपाईको नाम के हो? हो, यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ। Excuse me, मलाई माफ गर भनेर भन्नुपर्दा चाहिँ forgive me। के हुन्छ रे? Forgive me. Excuse me पनि मलाई माफ गर्नुहोस् र forgive me पनि मलाई माफ गर्नुहोस्, तर यसको प्रयोग विभिन्न अवस्थाहरूमा गरिन्छ। तपाईहरूले पनि यस च्यानललाई सब्स्क्राइब गर्दै जानुहोस् र यस्तै काम लाग्ने अङ्ग्रेजीहरू हामी दिन प्रतिदिन सिक्दै जानेछौँ, अलिअलि गरेर। हामीले अलिअलि गरेरलाई अङ्ग्रेजीमा के भनिन्छ भनेर पनि अघिल्लो भिडियोमा सिकिसक्यौँ, लिटल बाई लिटल। माफ गर्नुहोस् भन्नलाई सरी भन्नुहोस्। सरी, आम सरी भने पनि हुन्छ। तपाईलाई पनि भन्नु पर्यो भने same to you. Same to you. कुनै हालतमा हुँदैन कसरी भन्ने? No way. No way. यकिन छैन अथवा पक्का छैन अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Not sure. Not sure. नलुकाऊ, Don't hide. Don't hide. पछि हट, Step back. Step back. अझै छैन अथवा अझै होइन, Not yet. Not yet. ठिकै छ, All right. All right. मजा लिनुहोस्, Enjoy. Enjoy. यसलाई सफा गर, Clean it. Clean it. सधैँभरि भन्नुपर्दा forever. Forever. चिन्ता नगर भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Don't worry. Don't worry. Don't worry.
अघि बढ। Go ahead. Go ahead. फिर्ता आऊ। Come back. Come back. समस्या छैन भनेर अङ्ग्रेजीमा यसरी भन्नु। No problem. No problem. चिन्ता नगर। Don't worry. Don't worry. छिटो गर्नुहोस्। Hurry up. Hurry up. सजिलै। Easily. Easily. अन्तमा। Finally. Finally. जहाँसम्म। As far as. As far as. कति पटक। How often. How often. उनीहरूमध्ये कोही पनि होइन। None of them. None of them. अधिक जसो। Most of them. Most of them. दुवैजना। Both of you. Both of you. एउटा छान्नुस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Choose one. Choose one. मौकाले। By chance. By chance. केही भन। Say something. Say something. यहाँ ध्यान देऊ भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Focus here. Focus here. विश्वास राख भनेर चाहिँ यसरी भन्नुहोस्। Have faith. Have faith. धैर्य राख भनेर चाहिँ यसरी भन्नुहोस्। Have patience. Have patience. माथि जाऊ। Go up. Go up. तल आऊ भन्नलाई come down. Come down. अगाडि बढ। Move on. Move on. चुप लाग। Shut up. Shut up. नतर्स भनेर भन्नुपर्दा Don't panic. Don't panic. नम्र हुनुहोस् अथवा भलाद्मी हुनुहोस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Be gentle. Be gentle. साँच्चै भनेर भन्नुपर्दा रियल्ली. रियल्ली. राम्रो हुनु। Be nice. Be nice. म सक्छु भनेर भन्नुपर्दा I can. I can. छिटो बोल्नुहोस्। Speak fast. Speak fast. बिस्तारै बोल्नुहोस् भन्नलाई चाहिँ Speak slowly. Speak slowly. जारी राख्नुहोस्। Carry on. Carry on. यसलाई जारी राख्नुहोस् भन्नलाई चाहिँ Keep it up. Keep it up. मलाई सोध भनेर अङ्ग्रेजीमा Ask me. Ask me. मलाई उत्तर दिनुस् अथवा मलाई उत्तर देऊ भनेर भन्नुपर्दा Answer me. Answer me. सत्य बोल। Speak the truth. Speak the truth. Speak the truth. त्यस्तो नगर भन्नुपर्दा Don't do that. Don't do that. Don't do that. यो गर। Do this. Do this. बिउझनुहोस् भनेर अङ्ग्रेजीमा कसरी भन्ने त? Wake up. फेरि wake up. उठ भनेर कसरी भन्ने त अङ्ग्रेजीमा? Get up. Get up. बाहिर जाऊ भन्नलाई go out. Go out. अब बाहिर निस्क भनेर भन्नुपर्दा चाहिँ get out. Get out. यो चाहिँ अलि रिसाएर भनिन्छ, जस्तै बाहिर निस्क भनेर भन्नुपर्दा get out भनेर भनिन्छ। टाढा जाऊ भनेर अङ्ग्रेजीमा यसरी भन्नुस्, Go far. Go far. भित्र आउनुस् अथवा भित्र आऊ भन्नलाई come in. Come in. नजिक आऊ भनेर चाहिँ यसरी भन्नुहोस्, Come near. Come near. सबैभन्दा पहिले, First of all. फेरि First of all. कम से कम कसरी भन्ने त अङ्ग्रेजीमा? At least. At least. मलाई माफ गर्नुहोस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Excuse me. जस्तै तपाईलाई कसैको नाम थाहा छैन, उहाँको नाम सोध्नको लागि तपाईले के भन्नुहुन्छ? Excuse me, मलाई माफ गर्नुहोस्। What is your name? तपाईको नाम के हो? हो, यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ। Excuse me, मलाई माफ गर भनेर भन्नुपर्दा चाहिँ forgive me। के हुन्छ रे? Forgive me. Excuse me पनि मलाई माफ गर्नुहोस् र forgive me पनि मलाई माफ गर्नुहोस्, तर यसको प्रयोग विभिन्न अवस्थाहरूमा गरिन्छ। तपाईहरूले पनि यस च्यानललाई सब्स्क्राइब गर्दै जानुहोस् र यस्तै काम लाग्ने अङ्ग्रेजीहरू हामी दिन प्रतिदिन सिक्दै जानेछौँ, अलिअलि गरेर। हामीले अलिअलि गरेरलाई अङ्ग्रेजीमा के भनिन्छ भनेर पनि अघिल्लो भिडियोमा सिकिसक्यौँ, लिटल बाई लिटल। माफ गर्नुस् भन्नलाई सरी भन्नुहोस्। सरी, आम सरी भने पनि हुन्छ। तपाईलाई पनि भन्नु पर्यो भने same to you. Same to you. कुनै हालतमा हुँदैन कसरी भन्ने? No way. No way. यकिन छैन अथवा पक्का छैन अङ्ग्रेजीमा यसरी भन्नुस्, Not sure. Not sure. नलुकाऊ, Don't hide. Don't hide. पछि हट, Step back. Step back. अझै छैन अथवा अझै होइन, Not yet. Not yet. ठिकै छ, All right. All right. मजा लिनुहोस्, Enjoy. Enjoy. यसलाई सफा गर, Clean it. Clean it. सधैँभरि भन्नुपर्दा forever. Forever.
चिन्ता नगर भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Don't worry. Don't worry. Don't worry. अघि बढ। Go ahead. Go ahead. फिर्ता आऊ। Come back. Come back. समस्या छैन भनेर अङ्ग्रेजीमा यसरी भन्नु, No problem. No problem. चिन्ता नगर। Don't worry. Don't worry. छिटो गर्नुहोस्। Hurry up. Hurry up. सजिलै। Easily. Easily. अन्तमा। Finally. Finally. जहाँसम्म। As far as. As far as. कति पटक। How often. How often. उनीहरूमध्ये कोही पनि होइन। None of them. None of them. अधिक जसो। Most of them. Most of them. दुवैजना। Both of you. Both of you. एउटा छान्नुस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Choose one. Choose one. मौकाले। By chance. By chance. केही भन। Say something. Say something. यहाँ ध्यान देऊ भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Focus here. Focus here. विश्वास राख भनेर चाहिँ यसरी भन्नुहोस्, Have faith. Have faith. धैर्य राख भनेर चाहिँ यसरी भन्नुहोस्, Have patience. Have patience. माथि जाऊ। Go up. Go up. तल आऊ भन्नलाई Come down. Come down. अगाडि बढ। Move on. Move on. चुप लाग। Shut up. Shut up. नतर्स भनेर भन्नुपर्दा Don't panic. Don't panic. नम्र हुनुहोस् अथवा भलाद्मी हुनुहोस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Be gentle. Be gentle. साँच्चै भनेर भन्नुपर्दा Really. Really. राम्रो हुनु। Be nice. Be nice. म सक्छु भनेर भन्नुपर्दा I can. I can. छिटो बोल्नुहोस्। Speak fast. Speak fast. बिस्तारै बोल्नुहोस् भन्नलाई चाहिँ Speak slowly. Speak slowly. जारी राख्नुहोस्। Carry on. Carry on. यसलाई जारी राख्नुहोस् भन्नलाई चाहिँ Keep it up. Keep it up.
मलाई सोध भनेर अङ्ग्रेजीमा Ask me. Ask me. मलाई उत्तर दिनुस् अथवा मलाई उत्तर देऊ भनेर भन्नुपर्दा Answer me. Answer me. सत्य बोल। Speak the truth. Speak the truth. Speak the truth. त्यस्तो नगर भन्नुपर्दा Don't do that. Don't do that. Don't do that. यो गर। Do this. Do this. बिउझनुहोस् भनेर अङ्ग्रेजीमा कसरी भन्ने त? Wake up. फेरि Wake up. उठ भनेर कसरी भन्ने त अङ्ग्रेजीमा? Get up. Get up. बाहिर जाऊ भन्नलाई Go out. Go out. अब बाहिर निस्क भनेर भन्नुपर्दा चाहिँ Get out. Get out. यो चाहिँ अलि रिसाएर भनिन्छ, जस्तै बाहिर निस्क भनेर भन्नुपर्दा Get out भनेर भनिन्छ। टाढा जाऊ भनेर अङ्ग्रेजीमा यसरी भन्नुस्, Go far. Go far. भित्र आउनुस् अथवा भित्र आऊ भन्नलाई Come in. Come in. नजिक आऊ भनेर चाहिँ यसरी भन्नुहोस्, Come near. Come near. सबैभन्दा पहिले, First of all. फेरि First of all. कम से कम कसरी भन्ने त अङ्ग्रेजीमा? At least. At least. मलाई माफ गर्नुहोस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्, Excuse me. जस्तै तपाईलाई कसैको नाम थाहा छैन, उहाँको नाम सोध्नको लागि तपाईले के भन्नुहुन्छ? Excuse me, मलाई माफ गर्नुहोस्। What is your name? तपाईको नाम के हो? हो, यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ। Excuse me, मलाई माफ गर भनेर भन्नुपर्दा चाहिँ Forgive me. के हुन्छ रे? Forgive me. Excuse me पनि मलाई माफ गर्नुहोस् र forgive me पनि मलाई माफ गर्नुहोस्, तर यसको प्रयोग विभिन्न अवस्थाहरूमा गरिन्छ। तपाईहरूले पनि यस च्यानललाई सब्स्क्राइब गर्दै जानुहोस् र यस्तै काम लाग्ने अङ्ग्रेजीहरू हामी दिन प्रतिदिन सिक्दै जानेछौँ, अलिअलि गरेर। हामीले अलिअलि गरेरलाई अङ्ग्रेजीमा के भनिन्छ भनेर पनि अघिल्लो भिडियोमा सिकिसक्यौँ, लिटल बाई लिटल। माफ गर्नुस् भन्नलाई सरी भन्नुहोस्। सरी, आम सरी भने पनि हुन्छ। तपाईलाई पनि भन्नु पर्यो भने same to you. Same to you. कुनै हालतमा हुँदैन कसरी भन्ने? No way. No way. यकिन छैन अथवा पक्का छैन अङ्ग्रेजीमा यसरी भन्नुस्, Not sure. Not sure. नलुकाऊ, Don't hide. Don't hide. पछि हट, Step back. Step back. अझै छैन अथवा अझै होइन, Not yet. Not yet. ठिकै छ, All right. All right. मजा लिनुहोस्, Enjoy. Enjoy.
यसलाई सफा गर। Clean it. Clean it. सधैँभरि भन्नुपर्दा forever. Forever. चिन्ता नगर भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Don't worry. Don't worry. Don't worry. अघि बढ। Go ahead. Go ahead. फिर्ता आऊ। Come back. Come back. समस्या छैन भनेर अङ्ग्रेजीमा यसरी भन्नु। No problem. No problem. चिन्ता नगर। Don't worry. Don't worry. छिटो गर्नुहोस्। Hurry up. Hurry up. सजिलै। Easily. Easily. अन्तमा। Finally. Finally. जहाँसम्म। As far as. As far as. कति पटक। How often. How often. उनीहरूमध्ये कोही पनि होइन। None of them. None of them. अधिक जसो। Most of them. Most of them. दुवैजना। Both of you. Both of you. एउटा छान्नुस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Choose one. Choose one. मौकाले। By chance. By chance. केही भन। Say something. Say something. यहाँ ध्यान देऊ भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Focus here. Focus here. विश्वास राख भनेर चाहिँ यसरी भन्नुहोस्। Have faith. Have faith. धैर्य राख भनेर चाहिँ यसरी भन्नुहोस्। Have patience. Have patience. माथि जाऊ। Go up. Go up. तल आऊ भन्नलाई come down. Come down. अगाडि बढ। Move on. Move on. चुप लाग। Shut up. Shut up. नतर्स भनेर भन्नुपर्दा Don't panic. Don't panic. नम्र हुनुहोस् अथवा भलाद्मी हुनुहोस् भनेर अङ्ग्रेजीमा यसरी भन्नुहोस्। Be gentle. Be gentle. साँच्चै भनेर भन्नुपर्दा Really? Really? राम्रो हुनु। Be nice. Be nice. म सक्छु भनेर भन्नुपर्दा I can. I can. छिटो बोल्नुहोस्। Speak fast. Speak fast. बिस्तारै बोल्नुहोस् भन्नलाई चाहिँ Speak slowly. Speak slowly. जारी राख्नुहोस्।
Carry on. Carry on. यसलाई जारी राख्नुहोस् भन्नलाई चाहिँ keep it up. Keep it up. मलाई सोध भनेर अङ्ग्रेजीमा ask me. Ask me. मलाई उत्तर दिनुस् अथवा मलाई उत्तर देऊ भनेर भन्नुपर्दा answer me. Answer me. सत्य बोल। Speak the truth. Speak the truth. Speak the truth. त्यस्तो नगर भन्नुपर्दा don't do that. Don't do that. Don't do that. यो गर। Do this. Do this.